नेकपा एमालेको बलियो जनाधार भएको क्षेत्र हो यो। त्यसकारणले कार्यकर्ता साथीहरू अत्यन्त उत्साहित हुनुहुन्छ। उहाँहरूको सङ्गठित प्रयास, मेरो आफ्नो प्रयास र विगतमा हामीले गरेका कामहरू, अब हामीले के गर्छौँ भन्ने प्रतिबद्धतासहित हामी जनताको बिचमा जानेछौँ र हामीलाई विश्वास छ जनताले यसपालि विशेष गरी क्षेत्र नम्बर 4 का जनताले हामीलाई विश्वासको मत दिनेछन् भन्ने, बहुमतको मत दिनेछन् भन्ने विश्वास छ। हामीले विगत 5 वर्षको जति पनि अवसरहरू हामीले पाएका छौँ, चाहे स्थानीय तहबाट पाएको अवसर होस्, चाहे हामीले प्रदेशको तर्फबाट पाएका अवसर हुन्, चाहे हामीले केन्द्रीय रूपमा पाएका अवसरहरू हुन्, ती अवसरहरूबाट हामीले जनताका आधारभूत समस्या समाधान गर्नका लागि, मुलुकलाई एउटा आर्थिक विकासको बाटोमा अगाडि बढाएर लिएर जानका लागि, समृद्ध नेपाल सुखी नेपाली बनाउने हाम्रो महान अभियानलाई अगाडि बढाउनका लागि हामीले सम्पन्न गरेका केही कामहरू छन्। यो क्षेत्र नम्बर 4 मा त धेरै छन् त्यस्ता कामहरू। ती कुराहरू हामीले यति सम्पन्न गऱ्यौँ भनेर हामी जानेछौँ। अब हामी यो आधारमाथि उभिएर जे हामीले सम्पन्न गरेका छौँ त्यसमाथि अब गर्नुपर्ने कामको हामीसित एउटा लामो फेहरिस्त छ। विशेष गरी पूर्वाधारसित अपुग भएका ठाउँहरूमा हिजो सम्पन्न गर्न नसकेका पूर्वाधारका कामहरू गर्नेछौँ। सँगसँगै सामाजिक क्षेत्रका कामहरूमा हामीले अब प्राथमिकता दिनुपर्नेछ। हाम्रो शिक्षाको क्षेत्र सुधार गर्नुपर्नेछ, स्वास्थ्यको क्षेत्र सुधार गर्नुपर्नेछ, सरसफाइको हामीले व्यवस्थापन गर्नुपर्नेछ, वातावरणको हामी काठमाडौँको यति नजिक शिवपुरीको ठ्याक्कै मुनतिर रहेको यो निर्वाचन क्षेत्र, योदेखि तपाईँको चाहिँ जमलसम्म यसको निर्वाचन क्षेत्र रहन्छ। यहाँ सम्पदाहरूको एउटा ठुलो क्षेत्र छ, पशुपति, बुढानीलकण्ठ, मैतीदेवी, तपाईँको चाहिँ नक्साल भगवती बाल लगायत तपाईँको चाहिँ नन्दीरात्रि लगायतका ठाउँहरूमा हाम्रा यस्ता सम्पदाहरूको संरक्षण गर्ने कुराहरू र तिनीहरूसँगै हामीले त्यो सम्पदासित र जनताको जनजीवनसित जोडेर हामीले एउटा दीर्घकालिक रूपमा सस्टेनेबल वेबाट हाम्रो डेभलपमेन्टलाई अगाडि बढाएर लानुपर्छ। जुन कुरा जनताको हितसित, जनताको जनजनसित जोडिएका कामहरू अगाडि लाने हाम्रो प्रयास हुनेछ। हामी स्थानीय तहलाई पनि त्यसै गरी अगाडि बढाउनेछौँ र स्थानीय तहले गर्न सकेका कामहरू स्थानीय तहबाट, स्थानीय तहबाट सम्पन्न हुन नसकेका कामहरू प्रादेशिक तहबाट र प्रादेशिकबाट हुन नसकेका हामी केन्द्रीय बजेटको व्यवस्थापन गरेर यसरी समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यतालाई मेरो पहलमा, मेरो नेतृत्वमा म निर्वाचित भएको अवस्थामा त्यसलाई अगाडि बढाएर लिएर जाने मेरो प्रतिबद्धता हो।